नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका र मातहतका 32वटै वडा कार्यालयहरूले महानगरवासीहरूलाई पुर्याइरहेका सेवा, विकास निर्माण लगायतका सामग्रीहरू यहाँहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने महानगरपालिका क्षेत्रभित्र भएका गतिविधिहरू यहाँहरू सामु राख्नेछौँ।
काठमाडौँ महानगरपालिका राजस्व विभागले आर्थिक ऐन 2078मा भएका करको दर, करमा छुटको व्यवस्था र अनलाइन प्रणालीबाट कर सङ्कलन गर्ने प्रक्रियाका बारेमा महानगरको 32 वडाका सचिवहरूसँग छलफल तथा अन्तर्क्रिया सम्पन्न गरेको छ। आर्थिक वर्ष 2078-79 का लागि महानगरको नवौं नगर अधिवेशनबाट पारित आर्थिक ऐन 2078मा करको दरमा भएको नयाँ व्यवस्थापन सम्बन्धी जिज्ञासा मेटाउन र अनलाइन प्रणालीबाट कर सङ्कलन गर्ने प्रक्रियाका विषयमा जानकारी दिन विभागले वडा सचिवहरूसँग छलफल गरेको हो।
पर्यटन व्यवसाय
छलफलका क्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवालीले महानगरवासीलाई अधिकतम सुविधा दिन कर सङ्कलन गरी सामाजिक, आर्थिक र पूर्वाधार विकासको काम गर्दै जाने महानगरको लक्ष्य रहेको बताउनुभयो। आर्थिक वर्ष 2078-79मा करको दर कायम राखी दायरा बढाउने महानगरको नीति रहेको बताउनुहुँदै प्रमुख प्रशासकीय अधिकृत गेवालीले कोरोना महामारीका कारण मारमा परेका होटल तथा पर्यटन व्यवसायलाई करमा भारी छुट प्रदान गरिएको जानकारी दिनुभयो।
महानगरवासीलाई अधिकतम सुविधाहरू प्रदान गर्नको लागि हो। यही सङ्कलित रकमबाट हामीले सामाजिक, आर्थिक, शैक्षिक पूर्वाधार विकास लगायतका सबै कामहरू गर्छौँ र सकेसम्म सबैलाई दायरा बढाउने, दर घटाउने नीति हो। र मौजुदा करको दरहरू हेर्दाखेरि महानगरपालिकाले लिएको नीतिअनुसारको दरहरू धेरै माथि छैन। यो चाहिँ अङ्ग्रेजीमा भन्दा रिजनेबल रेटहरू हो र विभिन्न छुटहरू पनि अहिले महामारीको कारणले गर्दाखेरि पर्यटन क्षेत्रलाई हेरेर होस् या घर बहाल क्षेत्रलाई हेरेर होस् छुटहरू प्रदान गरिएको छ।
काठमाडौँ महानगरपालिका राजस्व विभागले बजार अनुगमन गर्ने क्रममा महानगर क्षेत्रभित्रका 18 देखि 20% व्यवसाय मात्र दर्ता भएको पाइएकाले वडा स्तरबाटै समिति बनाएर बजार अनुगमनलाई प्राथमिकता दिनुपर्नेमा प्रमुख प्रशासकीय अधिकृत गेवालीले जोड दिनुभयो। बजार अनुगमन पश्चात कतिवटा व्यवसाय करको दायरामा आए भन्ने विवरण बुझाउन समेत उहाँले वडा सचिवहरूलाई आग्रह गर्नुभयो।
करिब 2 महिना अगाडि स्थलगत अनुगमन गर्दाखेरि हाराहारी 18देखि 20% उहाँहरू गएको चाहिँ सङ्ख्यामा 18देखि 20% व्यवसायीहरू मात्र दर्ता छ भनेपछि हामी कसरी काम गरेका छौँ भनेर आफूलाई चिन्नुपर्ने पनि अवस्था छ। यहाँहरूले पनि 2, 4, 5 जना ग्रुप लिएर, एकजना दुईजना नगर प्रहरीको टिम लिएर वडा वडै पनि हेर्नुहोस् न एकचोटि। यति पटक हेऱ्यौँ, अनुगमन गऱ्यौँ, त्यसको इन्सेन्टिभ पनि दिन्छौँ हामीहरू, पठाउनुहोस् रेकर्ड। अहिले त हामीले बजेटमा व्यवस्था पनि गर्दैछौँ त्यसको लागि चाहिँ। अनि वडाले कतिवटा थप्यो, अनुगमन गरेर कतिवटा थप्यो, त्यसको पनि विवरण चाहिँ आयो भने त्यो पनि एउटा समग्रमा मूल्याङ्कनको आधार हो यहाँहरूको।
अन्तर्क्रियाका क्रममा राजस्व विभागका प्रमुख डाक्टर शिवराज अधिकारीले आर्थिक ऐन 2078मा भएको कर सम्बन्धी नीतिहरू र करका दरमा भएका नयाँ व्यवस्था सम्बन्धी प्रस्तुतिकरण दिनुभएको थियो।
सालमा चाहिँ अनुसूची 1 देखि 5 सम्म र कतिपय मुद्दा शाखा कार्यालय।
आर्थिक ऐन 2078 को अनुसूची 1 को बुँदा नम्बर 3 मा कोभिड-19 को कारण महानगरवासीलाई परेको प्रभावलाई मध्यनजर गरी आर्थिक वर्ष 2078-79 को पुस मसान्तभित्र सम्पत्ति कर दाखिला गरेमा 10% छुट दिइने, होटेल तथा रिसोर्टलाई सम्पत्ति करमा 80% सम्म छुटको व्यवस्था गरिएको उहाँले प्रस्तुतिकरणका क्रममा जानकारी दिनुभयो।
विशेष गरेर होटेल सेक्टर, पर्यटन सेक्टर र अहिले थपिएको छ यो चलचित्र घरहरू अथवा पर्यटनसँग सम्बन्धित व्यवसायीहरूले आफ्नै नाउँमा होटेल बनाएको छ, लिजमा लिएर होटेल बनाएर सञ्चालन गरेको छ भने त्यस्तोलाई गत वर्ष पनि छुट दिएको थियो र अहिले यो चलचित्र भवन आफ्नै नाउँमा चलचित्र भवन छ भने त्यस्तो व्यवसायीलाई पुस मसान्तसम्म 80%, सरी पुस मसान्तसम्म 90% र पुसपछि 80% है। पुस मसान्तसम्म सबैलाई 10% भयो, त्यसको कारणले 90% भयो र पुस यो वर्षभरि नै 80% छुट दिने व्यवस्था छ। र यसमा अलिकति क्लियर हुनुपर्ने कुरा के छ भने यो चलचित्र भवनमा हामीले यो नयाँ व्यवस्था गरेका छौँ। जस्तो काठमाडौँमा हेर्दाखेरि चलचित्र भवनहरू 4-5वटा मात्रै रहेछ, किनभने छन त 44वटा चलचित्र भवनहरू छ, चलचित्र सेवा दिने चलचित्र घरहरू छ, तर त्यसमा चाहिँ धेरै चाहिँ भाडामा बसेको छ। भाडामा बसेकोलाई हामीले सम्पत्ति करको ट्रिट गर्नु जरुरी भएन। जसको आफ्नै बिल्डिङ छ र आफ्नै नाममा भवन छ, चलचित्र घर छ, उनीहरूलाई पनि यो होटेल पर्यटन सरह 90% छुट दिने व्यवस्था गरिएको छ।
यस्तै ऐनको अनुसूची 6 को बुँदा नम्बर 9 मा कोभिड-19 को प्रभावले पर्न गएको असरलाई मध्यनजर गरी घरधनीले बुझाउने वार्षिक बहाल कर रकमको 10% र 25,000 रुपैयाँ मध्ये जुन रकम कम हुन्छ सो रकम छुट हुने व्यवस्था गरिएको छ। यस्तै बुँदा नम्बर 10 मा कोभिड-19 को संक्रमणका कारण काठमाडौँ महानगरपालिकाभित्र लकडाउन वा निषेधाज्ञाको आदेश जारी भएको समयमा बहालमा बस्ने प्राकृतिक वा कानुनी व्यक्तिलाई घरधनीले बहाल छुट दिएको भनी बहाल करमा थप छुटको दावी गरेमा वडा समितिको निर्णयका आधारमा बढीमा 4 महिनाको बहाल कर छुट हुने निर्णय गर्न सकिने व्यवस्था गरिएको छ।
व्यवस्था भएको छ भने भेरिफिकेसन वडा समितिको
आर्थिक ऐन 2078 मा व्यवसायीले आफ्नो प्रयोजनका लागि सञ्चालन गरेको शौचालय सर्वसाधारणलाई निशुल्क प्रयोग गर्न दिए व्यवसाय करमा 50% छुट दिइने व्यवस्था गरिएको छ। भीडभाड हुने ठाउँ पहिचान गरेर महानगर र शौचालय सेवा दिने व्यवसायी बीच सम्झौता भएपछि यसैका आधारमा छुट दिइनेछ। यस्तै विद्युतीय सवारी साधन बिक्री सोरुम र चार्जिङ सेन्टरहरूलाई कर निशुल्क गरिएको छ भने जुत्ता चप्पल पसल खुद्रा तथा थोक विक्रेतालाई करको दायरामा ल्याइएको छ।
अनुसूची 1 देखि 5।
अन्तर्क्रियाका क्रममा वडा सचिवहरूले आर्थिक ऐनमा व्यवस्था भएका नयाँ करका दर सम्बन्धी जिज्ञासाहरू राख्नु भएको थियो। आन्तरिक राजस्व कार्यालयमा बहाल कर बुझाउने तथा महानगरलाई नबुझाउनेहरूलाई महानगरको करको दायरामा कसरी ल्याउने, भाडावालसँग भाडा नलिएको भनेर बहाल कर छुट माग गर्नेको प्रमाण कसरी लिने, कम्पनीमा दर्ता भएका गैर नाफामूलक संस्था भनेर आउनेहरूको कर निर्धारण कसरी गर्ने र व्यवसायीले सर्वसाधारणलाई शौचालय प्रयोग गर्न दिएपछि महानगरसँग कसरी सम्झौता गर्ने लगायतका विषयमा वडा सचिवहरूले जिज्ञासा राख्नु भएको थियो।
आएको अन्तर्राष्ट्रिय कार्यालयमा तिरे पनि वडाबाट नै कर लिनु भनेर सर्कुलर गरेको छ। अब यो सरको प्रेजेन्टेसनमा के फेरि के कुरा आयो भने अर्थ मन्त्रालयले निर्णय गरिसक्यो, सिफारिस गरेको, तर कर कार्यालयले यो घोषणा के निर्कल नगरिसकेको हुँदा अब फेरि पनि अहिले पनि आज हाम्रोमा यो इक्रा नेपाल भन्ने यो ठुलो करदाता रहेछ। अस्ति भर्खर हालेको पनि अस्ति 4-5 दिन अगाडि फेरि अन्तर्राष्ट्रिय कार्यालयमा बाल कर बुझाएर आयो। दुईचोटि चाहिँ फर्काइसकेँ मैले त्यो राजस्वको सर्कुलर देखाएर। त्यसलाई चाहिँ के गर्ने, यो सम्बन्धमा चाहिँ प्रश्न नै गरिदिनु पर्यो।
गैर सरकारी संस्था पनि अहिले यो सिधै उद्योगमा दर्ता गरेर आउँदो रहेछन्, कम्पनीमा दर्ता गरेर आउँदो रहेछन्। अनि अर्को एउटा चाहिँ रहेछ जिल्ला प्रशासन थ्रु आउने रहेछ। अनि हामीले प्रमाणपत्र हिजो भर्खर एउटा केस भएको थियो, त्यो प्रमाणपत्र दिने कुरामा अहिले सरहरूसँग पनि मैले कुरा गरेको थिएँ, त्यसको विषयमा नि अलिकति स्पष्ट भयो हुन्थ्यो भन्न खोजेको।
तत्कालै श्रावण पहिलो हप्ताबाटै हामीलाई उपलब्ध भएमा सहज हुन्छ होला।
नगर उपत्यकामा भएको शौचालयको अभावलाई चाहिँ जुन न्यूनीकरण गर्ने सवालमा व्यवसायीहरूले शौचालय पब्लिकलाई खुल्ला गर्ने अवस्था यदि सिर्जना भयो अर्थात् नगरपालिकामा आएर एक खालको सम्झौता गर्यो भने तिनीहरूलाई 50% व्यवसायमा छुट दिने भन्ने खालको जुन सवाल छ। हुन त पछाडि यसको कार्यविधि छुट्टै बनेर आउने अथवा यो ढङ्गले गर्ने भन्ने निर्देशन आउँछ, आउन पनि सक्ला, त्यो यहाँहरूले सोच्नु भयो। यद्यपि भोलि पर्सिबाटै तपाईँको भोलिको दिन छ, पर्सिबाटै व्यवसाय कर निर्धारण हुने, कर तिर्ने सेवाग्राही हो, कर तिर्न आउँदा हामीले यसलाई गर्ने के भन्ने एउटा अन्यलता पैदा हुन्छ कि भन्ने लागेको छ। कारण उहाँहरू आएर एउटा कुन खालको सम्झौता गर्ने।
वडा सचिवहरूले राख्नु भएको जिज्ञासामा प्रतिक्रिया दिनुहुँदै कानून तथा मानव अधिकार विभागका प्रमुख बसन्त आचार्यले काठमाडौँ महानगरपालिकाले आफै शौचालय निर्माण गर्न नसकिरहेको अवस्थामा भीडभाड हुने स्थानका व्यवसायीहरूले आफ्नो शौचालय प्रयोग गर्न दिने घोषणा गरेमा महानगरसँग कार्यविधिगत रूपमा सम्झौता गरेर अगाडि बढ्ने र सोही अनुसार व्यवसायीलाई करमा छुट दिइने जानकारी गराउनुभयो।
शौचालयसँग सम्बन्धित विषय सोध्नु भएको छ। यो महानगरपालिकाले चाहिँ आफैले शौचालय बनाउनको निम्ति स्थान अभाव हुने, पटक पटक प्रयास गर्दा पनि सार्वजनिक शौचालयहरू आवश्यकता अनुसार वृद्धि गर्न नसकेको र हरेक वर्षको चाहिँ नीति, कार्यक्रम, योजना, बजेट सबैमा शौचालय बनाउने बढाउने भन्दा भन्दै पनि शौचालय बढ्न नसकेको कुरालाई चाहिँ यस पटकको नगरसभाले के मनन गर्यो भने अब कसैले काठमाडौँ महानगरपालिका क्षेत्रमा एकदम भिडभाड हुने ठाउँमा, जहाँ पाइ होइन, भिडभाड हुने ठाउँ जहाँ चाहिँ मानिसको लागि आवत जावत गरिरहने मान्छेको लागि त्यहाँ सार्वजनिक शौचालय नभएको कारणले एकदमै गाह्रो महसुस हुन्छ अथवा तत्काल दिसा पिसाब गर्न नपाएको कारणले रोगी समेत हुने अवस्थाहरू आउन सक्छ। यो कुरालाई समेत मध्यनजर गरेर त्यस्ता ठाउँहरू पहिला पहिचान गर्ने, भिडभाड हुने ठाउँ भनेको छ। अब भिडभाड हुने ठाउँ कहाँ हो भनेर महानगरपालिकाले वडाबाट कहीँबाट सङ्कलन गरेर यो यो ठाउँमा चाहिँ पब्लिक टोयलेट आवश्यक पर्छ भन्ने कुरा केही न केही यकिन गर्नुपर्छ। त्यो गरिसकेपछि अनि त्यो ठाउँमा कुन कुन व्यवसायीहरू छन् जसको निजी शौचालय सार्वजनिक रूपमा प्रयोग हुन सक्छ, अनि त्योसँग सम्झौता गरेर अनि त्यसपछि मात्रै बोर्ड राख्ने अनि करमा चाहिँ यहाँ व्यवसाय करमा 50% थप छुट दिने भन्ने व्यवस्था हो। यसको लागि सायद हेड अफिसबाटै केही कार्यविधिगत कुराहरू निर्णय हुन्छ, त्यसपछि मात्रै अगाडि बढ्नुपर्छ होला। अहिले कसैले व्यवसाय कर तिर्न आउँछ भने यो व्यवस्था बाहेक सम्झौता गरेर महानगरपालिकाको नीति अनुसार यो सार्वजनिक शौचालय हो भनेर बोर्ड राखेको सम्झौता भएको कोही मान्छे आउँछ भने उसलाई यो 50%को थप सहुलियत दिने हो, छुट दिने हो। अन्यथा यो व्यवस्था बाहेक अन्य व्यवस्थाले जति छुट हुन्छ त्यति दिने हो।
काठमाडौँ महानगरपालिकाले कोभिड-19 को प्रभावलाई मध्यनजर गर्दै आर्थिक वर्ष 2076-77 देखिका सबै प्रकारका कर बक्यौतामा लाग्ने जरिवाना समेत छुट गरेको छ। साथै आफ्नै नाममा सिनेमा घर दर्ता भएकाको हकमा त्यस्तो सिनेमा घरको सम्पत्ति कर होटल तथा पर्यटन व्यवसायीलाई दिएको छुट सम्मान करमा छुट दिइने व्यवस्था गरिएको छ।
दर्शकबिन, महानगरवासीहरूको सेवा र सुविधाका लागि काठमाडौँ महानगरपालिका र मातहतका 32वटै वडाहरू सक्रिय भएर लागिरहेका छन्। महानगरको विकास र परिवर्तनका लागि जनप्रतिनिधि कर्मचारी समेत प्रतिबद्ध भएर लागिरहेको प्रसङ्ग आजको कार्यक्रममा राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।